को आजको मितिसम्म पनि नेपालको स्वास्थ्य क्षेत्रमा हामीले एकदमै गर्नुपर्ने तर असाध्यै कम गरिएको क्षेत्र मानसिक रोगको क्षेत्र हो। त्यसैले यसलाई अब प्राथमिकतामा राख्नुपर्छ भनेर हामीले जोडबल लगाएर मानसिक स्वास्थ्य नीति हाम्रो आफ्नो मन्त्रालयबाट पारित गरेर अब यो सम्पूर्ण अरू ठाउँ केही प्रोसेसहरू छ, अन्तिम चरणमा छ। त्यसले हामीलाई निश्चय पनि थुप्रै कुरा गर्नको लागि मार्गदर्शन गर्छ। खास गरी हामी तल्ल यो प्राइमेरी हेल्थ पुर्याउने ठाउँसम्म, त्यो ठाउँसम्म मानसिक स्वास्थ्यको सेवालाई लिएर जान चाहन्छौँ। र अब सोचेको जस्तो भयो भने र भोलि अन्तिम एउटा निर्णय गर्न सकियो भने कडा मानसिक रोग लागेर यो परिवारले पनि हेर्न नसक्ने अवस्थामा भएको जति पनि बिरामीहरू, जति पनि त्यो अवस्थाको चाहे बालबच्चा होला चाहे वयस्क नागरिकहरू हुनुहुन्छ होला, यो पार्टनरसिपको मोडलबाट भोलि मैले सोचेको जस्तो भोलि अब एउटा लास्ट डिसिजन बाँकी छ, त्यो भयो भने हामी देशैभरिको जिम्मा चाहिँ कसैले पनि आफ्नो घरमा नराख्नुहोस्, तपाईँहरूको जिम्मा हामी लिन्छौँ भनेर सबैको जिम्मा लिने अवस्था भोलि सायद बन्न सक्ला। कान्तिले अरू यहाँ अरू रिसोर्सेसहरू मागिराख्नु भएको छ, सरकारले भनेको कुरा सरकारले पुर्याउँछ, पुर्याउनु पनि पर्छ। तर यसलाई एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा चाहिँ हाम्रो सरकारले सञ्चालन गरेको कान्ति, गङ्गालाल, वीर जस्तो हाम्रो सेन्ट्रल हस्पिटल्सहरू अहिले हामीले पछिल्लो बनाएको मापदण्डमा यो हाम्रो सेन्ट्रल हस्पिटल हो। अब भरतपुर जस्तो अस्पतालहरू यो जसलाई अब हामी जिल्ला अस्पताल भन्दैनौँ, त्यो हाम्रो प्रदेश नम्बर 3 को भरतपुर भनेको अब टर्सरी हस्पिटल हो। प्रदेश नम्बर 2 को नारायणी उपक्षेत्रीय अस्पताल होइन, अब त्यो नारायणी टर्सरी हस्पिटल हो, नारायणी सेकेन्डरी हस्पिटल हो, जनकपुर हाम्रो टर्सरी हस्पिटल हो। हाम्रो नयाँ वर्गीकरण गरेका छौँ। त्यो हिसाबले जम्मा हाम्रो 8वटा यस्तो सेन्ट्रल हस्पिटल्सहरू छ। यो सेन्टरलाई चाहिँ हामी बिस्तारै इन्स्टिट्युटको रूपमा पनि डेभलप गर्ने, टिचिङ लर्निङको एक्टिभिटिज पनि यहाँ पनि गर्दै लाने र एउटा इन्स्टिट्युटको रूपमा पनि यसलाई लिएर जाने भन्ने सरकारको सोच पनि छ। यसमा हामी रिसोर्स पनि दिने, तर यहाँभित्र यसलाई सेन्टर अफ एक्सलेन्सको रूपमा डेभलप गर्नुपर्छ। मैले यो सानसानो कुरा, म यहाँ अध्यक्ष पनि हुनुहुन्छ, निर्देशकजी पनि हुनुहुन्छ, म केही दिन अगाडि यहाँ आउँदै गर्दाखेरि यहाँको चाहिँ पेसेन्टहरूले मलाई आउनुभयो, उहाँहरूले स्वाभाविक थियो, म मन्त्रालयको जिम्मेवारी सम्हालेको हुनाले गर्दा मलाई आएर उहाँले भन्ने यहाँ पानी खोइ भनेर मलाई एकछिन यहाँले घेर्नुभयो। अब अस्पतालको पानी पनि कतिखेर ल्याउने भन्ने कुराको जिम्मा मलाई मेरो जिम्मेवारी हो, तर अब every day, day to day अस्पतालको पानी कहाँबाट ल्याउने भन्ने कुरा, शौचालय कसरी सफा गर्ने भन्ने कुरा, फार्मेसीमा औषधि छ कि छैन, मैले त्यसको पोलिसी बनाउने हो, रिसोर्स दिने हो, वातावरण बनाउने हो, तर काम यहाँको साथीहरूले गर्नु।